बजार खुलेको केही समयपछि घटेको नेप्से परिसूचक बजार बन्द हुनभन्दा 40 मिनेट बाँकी छँदा सुधार देखिएको थियो। बजार बन्द हुँदासम्म नेप्से 4.7 अङ्कले बढेर 1189 अङ्क नजिक बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि बढेको छ। सोमबार बिहानैदेखि वित्तीय प्रणालीमा फेरि लगानीयोग्य रकमको अभाव भएको खबर आएपछि लगानीकर्ताले सेयर कारोबार घटाएका थिए। तर पछिल्लो समय बजारमा केही लगानीकर्ताले सेयरको माग बढाए। फलस्वरूप बजार बढेर बन्द भयो। दिनभर कुल 30 करोड 45 लाख 76 हजार रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका समूहमध्ये बैंकिङ, निर्जीवन बिमा तथा माइक्रो फाइनेन्स समूहमा वृद्धि हुँदा नेप्सेमा सकारात्मक प्रभाव परेको देखिएको छ। यस दिन नेको इन्सुरेन्सको सेयर कारोबार सबैभन्दा बढी 2 करोड 75 लाख रुपियाँ बराबरको भएको थियो। तर एभरेस्ट इन्सुरेन्सका सेयरधनीले सबैभन्दा बढी 7.56%ले कमाए भने नेपाल कम्युनिटी डेभलपमेन्ट बैंकका सेयरधनीले 6.89%ले गुमाए।